नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा सुपरस्टार अनमोल केसीलाई ठगीको आरोप लागेको विषयमा र सोही विषयमा अनमोल केसीले सामाजिक सञ्जालमा आफूले नठगेको दाबी गर्दै आफ्नो फेसबुक लाइक पेजमा स्ट्याटस लेखेका छन्। हुन त पछिल्लो समयमा चर्चित चर्चित कलाकारहरू पनि प्रहरीको थानामा पुगिसकेका छन्, जस्तै लोकगायक प्रकाश कटुवाल, दुर्गेश थापा, गायिका आस्था राउत, नायिका प्रियङ्का कार्की, शिल्पा पोखरेल, निर्माता छवि ओझा जस्ता अन्य धेरै सुपरस्टार कलाकार तथा निर्माताहरू पनि प्रहरीको अनुसन्धानको घेरामा परिसकेका छन्। दर्शकवृन्दहरू, फेरि पनि सुपरस्टार अनमोल केसीलाई 5 लाखको ठगीको आरोपमा धुपौरे टिमले महानगरीय प्रहरी वृत्तमा मुद्दा समेत हालेका छन्। यता अनमोल केसी भन्छन्, म मेरो हजुर चारको सुटिङको लागि काठमाडौँ बाहिर गएको बेला मेरो चरित्र हत्या गर्ने उद्देश्यले आरोप प्रत्यारोप लागेका हुन्। अनमोल केसी भन्छन्, म जुनसुकै समयमा पनि 5 लाख फिर्ता दिन तयार छु। पहिले मैले स्क्रिप्ट चित्त नबुझेर त्यतिखेरै पनि दिएकै हुँ, तर नलिएका थिए। आदरणीय दर्शकवृन्दहरू, अनमोल केसीको यो भनाइ अब तपाईलाई के लाग्छ? चर्चित सुपरस्टार अनमोल केसीलाई मुद्दा हाल्न के धुपौरे टिमले अर्थात् निर्माताहरूले मुद्दा हाल्न जायजै थियो त या थिएन? तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यदि तपाईहरूले लाइक अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोहरूलाई लाइक सेयर गरेर हजारौँ दर्शकसम्म पुर्याउन सहयोग पनि गर्न नभुल्नुहोला। मैले अनमोल केसीले फेसबुकमा लेखेको स्ट्याटसको बारेमा पनि छोटोमा मैले वाचन गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, अनमोल केसीले यस्तो भावुक स्ट्याटस लेखेका छन्। म अनमोल केसी, म र मेरो फिल्म मन पराउनुहुने दर्शक तथा शुभचिन्तक एवं सञ्चारकर्मी मित्रहरू, म चलचित्र मेरो हजुर चारको सुटिङको सिलसिलामा व्यस्त भई काठमाडौँ बाहिर गएको बेला म माथि 5 लाख रुपैयाँको ठगीको आरोप लागेको बारेमा मिडिया मार्फत सुने र म स्तब्ध भएको छु। यो कुराको स्पष्टीकरण म मिडियाकर्मी मित्रहरूको सामु उपस्थित भएरै दिन चाहन्थे, तर म अहिले सुटिङको क्रममा काठमाडौँ बाहिर रहेकोले यही मार्फत मैले आफ्नो कुरा भन्न चाहन्छु। करिब 3-4 महिना पहिले धुपौरो नामक सिनेमाको साइन मैले गरेको थिएँ। फिल्म साइन गरे बापत फिल्मका निर्माताले साइनिङ अमाउन्टको रूपमा रु नेपाली 5 लाख रुपैयाँ दिनुभएको थियो। यहाँहरू सबैलाई अवगतै छ कि मैले फिल्म साइन गर्दा मेरो विवेकले भ्याएसम्म स्क्रिप्टलाई प्राथमिकता दिने गर्दछु। धुपौरे साइन गर्दा मैले यसको वान लाइन स्टोरी मात्र सुनेको थिएँ। स्क्रिप्ट तयार भएर आउँदा त्यो मैले सुनेको अनलाइन भन्दा धेरै फरक थियो। मैले निर्माता निर्देशकलाई स्क्रिप्टमा थप काम गर्न आग्रह गरे। स्क्रिप्टमा थप्न मेहनत गरे अझै राम्रो सिनेमा बनाउनु भन्नु के मेरो गल्ती हो र? तर उहाँहरूले त्यही स्क्रिप्टमा सुटिङमा जान मलाई कर गर्नुभयो, जुन मैले मानिनँ। यही कुरामा मत बाँझियो र यही स्क्रिप्टमा फिल्म बनाउनुहुन्छ भने तपाईहरूको पैसा फिर्ता लिन सक्नुहुन्छ भन्दा उहाँहरूले लिन पनि मान्नु भएन र अहिले अचानक उल्टो ममाथि ठगीको आरोप लागेको सुन्दा म स्तब्ध भएको छु। अहिले पनि उहाँहरूले मैले लिएको पैसा जति बेला पनि लिएर जान सक्नुहुन्छ। मैले यसो भनिरहँदा धेरैलाई लाग्न सक्छ, पुरै स्क्रिप्ट नपढी किन फिल्म साइन गरेको त? मैले माथि नै भनिसकेँ कि नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासका आधारमा हुन्छन्।
मैले फिल्मको स्क्रिप्टमा थप होमवर्क गरौँ भन्दा उहाँहरूले इगोको रूपमा लिनुभयो र म सुटिङको सिलसिलामा बाहिर भएको मौका छोपी मेरो चरित्र हत्या गर्न खोज्नु भएकोमा म अत्यन्तै दुखी भएको कुरा अवगत गराउँदै उहाँहरूसँग एडभान्स लिएको रकम जुनसुकै समयमा पनि फिर्ता दिन तयार रहेको म जानकारी गराउन चाहन्छु। दर्शकवृन्दहरू, तपाईँले हेरिसक्नुभयो र सुनि पनि सक्नुभयो, अनमोल केसीलाई ठगीको आरोपमा मुद्दा लागेको छ। पक्कै पनि सुपरस्टार अनमोल केसीले आइतबार मात्र यो स्ट्याटस लेखेका हुन्। हालसम्म 4700 जनाले लाइक गरिसकेका छन् भने कमेन्ट 372 र 254 जनाले उहाँको स्ट्याटसलाई सेयर गरेका छन्। कतिले टिका टिप्पणी पनि गरेका छन् भने कतिले गरेका छैनन्। दर्शकवृन्दहरू, कमेन्ट पनि तल हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के अनमोल केसीलाई साँच्चै नै मुद्दा हाल्न नै जरुरत थियो या थिएन? कि गल्ती गरेकै हुन् अनमोलले या निर्माताहरूले गल्ती गरेका हुन्? तलको कमेन्टमा जस्ताको तस्तै लेख्नुहोला। हामी यस्तै यस्तै अन्य भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।